रामशरण महतको बारेमा नसुन्ने मान्छेहरू त प्रायः कमै होला, सुन्नुपर्ने कुरा पनि हो। र नेपालमा अब एउटा आर्थिक विकासको रूपले देशलाई अगाडि बढाउने कुरा चलिराखेको छ। अर्थविज्ञ भएको हिसाबले म त सधैँभरि अर्थ विशेषज्ञ भएको हिसाबले अब अर्थमन्त्री हुनुपर्ने हो, तर छैन, त्यो स्थिति छैन। त्यसो भएर यसको सम्पूर्ण दोष अब न जितु नेपाललाई दिने न कुनै व्यक्तिगत हिसाबले कसैलाई दिने कुरो भएन र नेपाली कङ्ग्रेसको पनि यसमा कुनै दायित्व छैन। म आफू अब के भयो मलाई थाहै छैन त्यो।
मोहन वैद्यको उहाँ फेरि यता फ्यान हुनुहुन्छ मेरो, मलाई अचम्म लाग्छ।
चिज के हो भन्दा चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुरा हुन्छ भन्नुभयो। हेर्नुहोस् है, हुन त कागलाई बेल पाएको हर्षिंह विस्मात भन्ने खालको कुराहरू पनि हो। जन्मदिन मनाउने भनेको कम्युनिस्टहरूको यो चाहिँ शब्दकोशमा छैन। हेर्नुहोस्, जन्मदिन मनाएर कसैलाई पनि फाइदा हुँदैन भन्ने खालको कुरा हेर्नुहोस् है। त्यस कारणले जन्मदिन त मनाउनै हुँदैन, अझ केक त खानै हुँदैन। यो त कम्युनिस्टहरूको त इतिहासमा यस्तो त विश्व कम्युनिस्ट इतिहासमा हेर्नु भने यो त हुँदैन। जनताको मानव खाने हो हामीले, हेर्नुहोस् है। तर चाहिँ नि जनताले भाटे कारवाही गर्ने बेला भइसक्यो, पार्टी फुटेर गयो, टुट फुटेर विभाजनमा गयो, एकता सङ्घर्ष रूपान्तरण होला भन्दा भन्दै केही पनि भएन हेर्नुहोस्। त्यस कारणले एउटा चाहिँ कम्युनिस्टहरूको लागि झापड हो भन्ने खालको कुरा हो महजोडीको इतिहास, बुझ्नुभयो? यहाँभन्दा अरू के बुझ्नु?
वास्तवमा भन्ने हो भने नेकपा एमाले भन्ने पार्टी अहिले छैन, पार्टी समाप्त भएको पनि होइन। हामी एकीकृत भएका हौँ, हामी महजोडीको बाटोमा हिँड्ने प्रयत्न मात्रै गरेका हौँ। तर तपाईँहरूले हेर्दै जानुहोस्, यहाँ केही न केही षड्यन्त्र हुनेवाला छ। यहाँनिर चाहिँ नि भनिन्छ एउटै खोरमा सेरै सेर रहँदैनन् धेरै बेर। त्यसो हुँदाखेरि यहाँ कसले कतिखेर छलाङ मार्ने हो, कसले कति बेला क्रम भङ्ग गर्ने हो, यसको कुनै टुङ्गो हुँदैन। तपाईँहरूको 40 वर्षसम्म पुग्न लाग्यो, यति धेरै लामो यात्रा गर्नुभएको छ, तर हामीलाई त्यो एकदमै कठिन छ।
चित्रबहादुर केसी पनि भन्नु पऱ्यो, हजुरले पछाडि पछाडि भनिराख्नु पऱ्यो कि। सञ्जीव सर हाँस्नुहुन्छ भने त्यो
अब चाहिँ नि भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भन्ने एउटा उखान छ। हेर्नुहोस्, उखान जस्ताको तस्तै छ। मैले संसदमा पनि भने हो, नेपालमा सङ्घीयता भन्ने चिज टिक्नै सक्दैन। यो आफैले खन्या खाल्डोमा आफै उत्तार्नु पर्ने मात्रै हो। यो चाहिँ नि खाउँ भने नखाउँ भने दिनभरिको सिकार, खाउँ भने आफ्नै बाउको अनुहार भने जस्तो भएको छ। त्यस कारण यो पार लाग्ने कुरा होइन। टाउकाले पुच्छर हल्लाउनु पर्ने, पुच्छरले टाउको हल्लाउनु पर्ने। यहाँ चाहिँ नि सरकारले कर्मचारीलाई काम लाउनै सक्दैन, उल्टो अपग्रेड गरेर तलब थपेर पनि काम लाउन सकेका छैन भनेदेखि चाहिँ यो कसरी हुन्छ? यो चाहिँ नि काम नलाग्ने कुरा हो।
कुरा हो। यहाँ बादल बादल भन्दै हुनुहुन्छ राजा राजेन्द्र सर हुनुहुन्छ यहाँनिर।
तथ्यहरूले पुष्टि गर्छ है, तथ्यहरूले पुष्टि गर्छ चाहिँ। तपाईँ इतिहासमा चाहिँ हेर्नुभयो भने चाहिँ है, चीनको इतिहास हेर्नुहोस् चाहिँ, त्यहाँ प्याङ ते वेहरू थिए, त्यहाँ लिउ साओचुहरू थिए, त्यहाँ च्याङकाई सेकहरू थिए, त्यहाँ लिन पाओहरू थिए, त्यहाँ च्याङ चिङहरूको इतिहास थियो, त्यहाँ चावन लाईहरू थिए, त्यहाँ पनि षड्यन्त्रहरू हुन्थे चाहिँ है। त्यसकारण चाहिँ हामी लिन पाओ हुन खोज्यौँ अथवा हामीले हाम्रो पार्टीलाई बचाउन खोज्यौँ, हामीले नेतृत्वलाई बचाउन खोज्यौँ चाहिँ है। यो सन्दीप छेत्रीले पनि ध्यान दिनुपर्छ है, पाइला पाइलामा ध्यान दिनुपर्छ चाहिँ है, उसले पनि जोडी खोज्नुपर्छ। र कलाकारितामा सबैलाई शुभकामना छ। राजनीति पनि एउटा विशिष्ट खालको कला हो चाहिँ, म जस्तो ह्यान्डसम हुनुपर्छ चाहिँ। धन्यवाद।
प्रधानमन्त्रीज्यूबाट होला, प्रधानमन्त्रीज्यूबाट ल।
मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ भन्नु, मलाई अचम्म लाग्छ। चीनबाट रेल आउँदैछ भन्दा पनि मान्छे हाँस्छ, पाकिस्तानबाट तेल आउँछ भने पनि हाँस्छ। त मैले बोल्ने बित्तिकै हाँस्नुपर्ने हो? मैले आकाशमाथि च्याउ खेती गरिदिउँला, बादलमा च्याउ उमारिदिउँला, टुँडीखेलमा तेलको कुवा खनिदिउँला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल बनाइदिउँला, मैले भनेको छैन। मैले स्वैर काल्पनिक सम्भव नहुने कुरा मैले गरेको होइन। मैले हुन्छ भनेरै हो, किन हाँस्नुहुन्छ भने? तर यहाँ उडाउन खोजिन्छ। चीनबाट रेल आउँदैछ भन्दा रेल किन चाहियो? यहीँ छ रेल, मनोज गजुरेल छँदैछ, खरेल खकुरेल पोखरेल गजुरेल प्याकुरेल जिरेल सबै रेलै रेल हुन् भन्छ। त्यसकारण जसरी पनि उडाउन खोजिएको छ। समृद्धि सम्भव छ, तर हाम्रो पालो आउँछ कि आउँदैन बाबुराम भट्टराईलाई सोध्नुपर्छ, हामीलाई थाहा छैन।
प्रश्न कहाँनिर हो भने समृद्धि सम्भव छ हाम्रै पालामा भनेर मैले भनेको। 25 वर्षसम्मको समृद्धिको खाका मैले कोरेको छु, तर हाम्रो पालो आउँदैन। कुवाको भ्याउतो जस्तो उफ्रिँदै कुवामा आमफाल्दै गरेर एक्लै बाँदर जस्तो भएर जुन बस्नुपर्ने विडम्बना छ, आजैका मितिकै महजोडीको उपस्थितिमा र यो शुभ दिनमा आजको यो बर्थडे विशेष जन्मदिनको अवसरबाट यहाँहरू सबैले मेरो पालो आउने वातावरण मिलाइदिनु हुनेछ भन्ने मेरो हार्दिक विनम्र अनुरोध छ। म बनाउँछु देश, मलाई साथ दिनुहोस्। धन्यवाद। उहाँले फेरि हात मिलाउनु भएको हुनाले उहाँको पनि नाम लिनुपर्छ। धुर्म सुन्तलीको मेरोभन्दा धेरै ठुलो योगदान छ। धन्यवाद।